कार्यक्रम सञ्चालक उमाज्यू, नुवाकोट जिल्ला सभाको सचिव, यस सभाको सभाध्यक्ष सन्तबहादुर तामाङज्यू, यस सभामा उपस्थित हुनुभएको केन्द्रीय सर्वोच्च सदस्य शान्तिलाल धिमालज्यू, यस विशेष अतिथिमा उपस्थित हुनुभएको सानबहादुर मेचेज्यू, रिन्छेन दोर्जे तामाङज्यू, काशीमा तामाङज्यू, धनमाया तामाङज्यू र बागमती प्रदेश सभाबाट उपस्थित हुनुभएको दिलमान तामाङज्यू, पुष्प तामाङज्यू र चन्द्र लोप्चन तामाङज्यू, सम्पूर्ण यस जिल्ला सभाको अध्यक्ष प्रतीक्षा तामाङज्यू, जिल्ला सभाको कोषाध्यक्ष प्रतिना तामाङज्यू, सम्पूर्ण जिल्ला सदस्यहरू र सम्पूर्ण गाउँ नगरबाट उपस्थित भएको सम्पूर्ण सदस्य साथीहरू र यस सभामा उपस्थित हुनुभएको सम्पूर्ण आमा बाउ दाजुभाइ दिदीबहिनीहरू र यस सभामा उपस्थित हुनुभएको सुरक्षाकर्मीज्यूहरूमा सबैलाई मम्बिल तामाङको तर्फबाट या मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको तर्फबाट जुझारो क्रान्ति सल्युट गर्न चाहन्छु। स्वीकार्नुहोला। जय मङ्गोल। सर्वप्रथम हामी यसरी चाहिँ आज हामी मेघाङ गाउँपालिका दोस्रो अधिवेशनको सभ्य र भव्यताले हामी भेला भइरहेको छौँ। किनकि आज अहिले मान्छेले हामीले बुझ्न पर्ने र चिन्न पर्ने दिन अहिले छर्लङ्गै आइसकेको छ। किनकि हिजो केही वर्ष अगाडिसम्म चाहिँ अब हामीलाई जाल झेलमा फसाइरहेको थियो। अहिले पनि हामीलाई जाल झेलमा फसाउन बाहुनवादीहरूले चाहिँ जाल झेलमा फसाउन हामीलाई एकदम षड्यन्त्र गरिरहेको छ। हामीले त थाहा थियो, यो मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूले त थाहा थियो, बाहुन क्षेत्रीले एक दिन चाहिँ हात्तीको देखाउने दारा अर्कै हुन्छ र भित्र चबाउने दाँत अर्कै हुन्छ है। अहिलेसम्म उनीहरूले बाहिरी देखाउने दारा मात्र देखाइरहेको छ, भित्री घाँस चबाउने दाँत चाहिँ देखाएको छैन। यो केही वर्ष पछि चाहिँ यो ब्राह्मण क्षेत्रीले असली मुख असली अनुहार देखाउँछ है भनेर थाहा थियो। तर यसपालि जाने भने ब्राह्मण क्षेत्रीले आफ्नो सक्कली अनुहार देखाइसकेको छ। आमा बाउ दाजुभाइ दिदीबहिनीहरू, अब हामीले ध्यान गर्ने भने दिन आइसकेको छ। किनकि अघि साथीहरूले पनि भन्नुभयो एमसिसीको बारेमा, अस्ति भर्खरै एमसिसी भित्रिँदाखेरि काङ्ग्रेसलाई अगाडि बढाएर एमाले र माओवादीले देश बेच्न पाउँदैन, एमसिसी भित्रिन पाउँदैन भनेर नारा लगायो दिनभरि। भरे बेलुका 4 बजे उनीहरू सुटुक्क गएर स्वीकृति दियो। त्यसो भएपछि उनीहरू सबै वाम गठबन्धन गरेर हामीलाई चाहिँ यो ढुटाउन खोजेको रहेछ। अहिले चाहिँ हामीले कुनै पनि बाहुनवादीको पार्टीमा लाग्नु र बाहुनवादीमा भोट हाल्नु भनेको हामीले आफूले आफ्नै खुट्टामा बन्दुरा हान्नु बराबर हो। हाम्रो सम्पूर्ण चुनाव चिन्ह सबै बाहुनवादीको नाममा छ। हाम्रो नाममा दर्ता भएको, हाम्रो समुदायमा भएको भनेको कुखुरा भाले चिन्ह मात्रै हो। अहिले हामीले अन्य चिन्हमा भोट गर्ने होइन, मतदान नगर्नु होला प्लिज, मेरो बिन्ती छ। अहिले हाम्रो स्थानिकमा आउने स्थानीय प्रतिनिधि सभामा हामीले मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुरा भालेमा मतदान गरेर मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूलाई अगाडि पठाइदिनु भयो भने हाम्रो मान्छे अगाडि पुग्छ। किनकि हामीले 2-4 पैसाको लोभमा, केही दाना पानीको लोभमा हामीले बाहुनवादीलाई विजय गर्यो भने हाम्रो ढाड भाँचिने कर लगाउँछ। किनकि अब हामीले गोपाल दाईले हिजो पुस्तक निकाल्नु भएको छ नेपाली राजनीतिमा आधेको सजाय भन्ने, आधेको सजाय भन्ने जान्नेले त नबुझ्ने र नदेख्ने सजाय धेरै छ है, गहिरो छ भनेर बुझ्छ, नजान्नेले के थाहा त? त्यस्तै हो। अब नजान्नेले के हो, जान्नेले त आधेको सजाय भनेको मैले नदेख्ने र नबुझ्ने सजायहरू धेरै रहेछ भनेर बुझ्छ, नदेख्नेले त के थाहा त, बिचारालाई के थाहा। हिजोसम्म हामीलाई पनि थाहा थिएन। जब हामीले मंगोल नेसनल अर्गनाइजेसनको पुस्तकहरू पढ्न थाले, किताबहरू पढ्न थाले, त्यसपछि मात्रै यो रहेछ भनेर, यो वास्तविक शब्द यो रहेछ भनेर बुझे। तर अहिले धेरैजनाले बुझिसकेको छ। हिजो अब डाक्टर गोपाल गुरुङ दाइले एक्लैले त यसरी त सङ्गठन बजाएर राख्नु भएको छ। अहिले त हामी हजारौँ कार्यकर्ता छ, लाखौँ कार्यकर्ता छ। अहिले हामी खुट्टा पछाडि सार्नु हुँदैन। कुनै पार्टीहरूले तपाईँलाई बाइक किनिदिन्छु, पल्सर किनिदिन्छु भन्ला, तपाईँलाई यस तपाईँको नाममा यति योजना हालिदिन्छु भन्ला, त्यो योजनाको पछि नलाग्नु, त्यो बाइकको पछि नलाग्नु। ब्राह्मण क्षेत्रीले राजनीति गर्छ बालबच्चालाई उता युके लन्डनमा पढाउनको लागि, बालबच्चा युकेमा पढाउनको लागि। अनि हाम्रो मान्छेले राजनीति गर्छ, हाम्रो युवाहरूले राजनीति गर्छ 1 लिटर पेट्रोलको लागिमा, एउटा थोत्रो बाइकको लागिमा र एक चाक मासु भातको लागिमा। प्लिज त्यो नगर्नु होला। अहिले आफ्नो अस्तित्वलाई चिन्नु होला, आफ्नो अधिकारलाई चिन्नु होला। हामीले के नजानेको, के जानेको थिएन भने के जानी बिर्सेको छ। हामीले आफ्नो जग्गामा खेती गर्न बिर्सेको छ, अरूको जग्गामा खेती गर्न जानेको छ।
किनकि घर बनाउँछ आफ्नो जग्गा भएन अरूको नाममा। किनकि त्यस कारणले गर्दा मेहनत गर्ने हामी, माउरी जसरी मेहनत गर्ने हामी, माउरीको मा खाने अरूले। त्यस कारणले गर्दा बाहुन छेत्री भनेको यो देशको चोर फटाहरू हो। अघि नै साथीहरूले धेरै भन्नुभयो, समय धेरै छैन मेरो। किनकि सन् 1495 मा धोती र जनै मात्रै लिएर शरणार्थीको रूपमा भित्रिएको ब्राह्मण छेत्रीले हिजोसम्म बन्दकी मात्रै राखेको थियो, आज त अमेरिकालाई सुम्याइसक्यो, देशलाई सुम्याइसक्यो। यो एमसीसी भित्रिने बाहुन छेत्री हो। एमसीसी फिर्ता गर्ने भनेर अहिले मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताले मात्रै सक्छ। अहिले ब्राह्मण छेत्रीको विभिन्न एबिसी पार्टी, काङ्ग्रेस, एमाले, नयाँ शक्ति, राप्रपा, जसपा यिनीहरूले एमसीसी फिर्ता गर्न थाल्यो भने उनीहरूलाई सुट हुन्छ अङ्ग्रेजले। अहिले हामीले फिर्ता गर्न सक्छ। एमसीसी फिर्ता गर्ने शक्ति हामीसँग मात्रै छ, उनीहरूसँग छैन। किनकि यो देश ब्राह्मण छेत्रीको होइन, यो देश त मूलवासी मङ्गोलको हो। किनकि मूलवासी मङ्गोलको हातमा सत्ता भएको बेलामा भित्रिएको होइन, अहिले ब्राह्मण छेत्रीको हातमा सत्ता भएको बेलामा भित्रिएको। मूलवासी मङ्गोलले सत्ता लिएपछि त्यो फिर्ता हुनपर्छ। अब भन्दा भन्दै म दुई चार शब्द टुङ्ग्याउन चाहन्छु। हस्त, जय मङ्गोल।